पनि घाम त है। नमस्कार, फेरि पनि हजुरहरूलाई बिहानीको भ्लगमा न्यानो स्वागत जनाउँदछु। र आज फेरि डे 4 को काम सुरु गर्नुपर्ने हुन्छ र काम चाहिँ थाँती नै छ। अस्ति म बिमार भएकोले गर्दाखेरि चाहिँ यो कामहरू चाहिँ सकेको छुइनँ। अनि यो काम चाहिँ एकदमै छिटछिटो गर्नुपर्ने हुन्छ। र आज चाहिँ फेरि चिम फुटाएर काम सुरु गर्नुपर्ने हुन्छ। र बाँसहरू चाहिँ मैले ल्याइसकेको छु, तर अस्ति अलिक बिसन्चो भएकोले गर्दा चाहिँ यो चिम पनि फुटाउनु पाएको थिइनँ। र अब चिम फुटाएर चाहिँ अलिअलि भ्याएछ भने चाहिँ बार्नुपर्ने सोचेको छु, तर भ्याइन्छ कि भ्याइँदैन। आज चाहिँ बार्नु चिम चाहिँ फुटाइराख्नेछु नभ्याए पनि। अनि चिम चाहिँ आज यति फुटाइसकेँ र अब यो भोलि चाहिँ फेरि त्यो बार्नुपर्छ, माथिको बार छोडिएकोहरू। र आज भने दिन एकदमै शीतल शीतल ठन्डा भएको छ। अनि अब चाहिँ ड्युटी जानुपर्छ। लु साथीहरू, योपालि चाहिँ मेरो पनि घरमा एभाकाडोले फामफलले फल दिनु सुरु गर्यो। निकै नै फलेको छ। यो फर्स्ट हो हुनु चाहिँ, तरै पनि एभाकाडोको फल चाहिँ लाग्नु सुरु भयो। आजलाई भने चाहिँ काम यति गर्नुपर्छ। यहाँ आमाले केरा राखेको छु त भन्दै थियो, केरा चाहिँ कहाँ राखेको छ हौ फेरि? यस्तो जग्गामा चाहिँ केरा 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 केरा। माया लाग्दो रहेछ त यो केरा त। अन्त एउटा चाहिँ तर पनि टेस्ट गरिदिइहालौँ। एउटा केरा चाहिँ खै टेस्ट गरिदिउँ यो केरा। हेब्बी गुलियो रहेछ केरा तर दामी। लु, जिरे खोर्सानी लभर्सहरूको लागि चाहिँ यो जिरे खोर्सानी एकदमै डरलाग्दो पिरो हुन्छ। अहिले चाहिँ तर त्यस्तो पाउँदैन, तरै पनि जग्गा जग्गा चाहिँ भेट्दो रहेछ यस्तो जिरे खोर्सानी। लास्ट इयरको भन्दा चाहिँ एकदमै कम्ती फलेको छ, तर पनि यतिले घरमा खानु चाहिँ एकदमै वालछेल हुन्छ। तर घरमा त्यस्तो खोर्सानी त खाँदैन, तरै पनि यसो ल त अब तयार मायार भइसकेर चाहिँ आउनुपर्छ अनि चट्टै लागिदिइहाल्नुपर्छ जुत्ता लाएर चाहिँ। घाम फेरि सुरु भयो, आमामामा डरै लाग्दो, हैट खत्रै सुरु भयो त हौ घाम त, निलो निलो आकाश। आमा लु म लागेको है। घाम त फेरि सानो डरलाग्दो लागेन त हौ। छाता हिजो मैले निनीहरूकैमा बिर्सेछु। ए भइहाल्छ। आज पनि घाम त है, हट हिजोको जस्तो लाग्यो। ए आज पेसेन्जर छ? आज पेसेन्जर छ आज? कहाँ लेबुङमा? मिलन दाकोमा? सानो डरलाग्दो घाम लागेन त, हिजोको जस्तो हुन्छ क्या हौ घाम त है।
5 बजी आएको घाम आएको।
हाँ?
5 बजी आएको।
अम्बो।
झर्किँदैन जस्तो उँधो है। बेलुका सानो फर्किँदैन त तल खोला हौ। एकछिनको घामले होला हौ। आज पनि झर्छ। एकछिनको घामले चाहिँ हेभी झरेको। तिन छ त।
एकछिनको घाम। आज
दिन त अन्त यस्तो छ अन्त। शीतलमा बसिरहनु पर्ने खालको।
पानीमा बसेर निस्किनै मन नलाग्छ है।
हाँ?
पानीमा बसेर निस्किनै मन नलाग्दैछ नि त।
अघि बिहान त एकताल त फेरि उयो फगी लागेर मजाको भएको थियो त है शीतल।
ठिकै।
12 बजी उँधै आउँछस् होला है।
म उतै आउँछु। खै आज माथि सफाहरू पनि गर्नुपर्छ भन्दै थियो उसमा।
आज?
अँ, मामखिममा।
भने शनिबार चाहिँ उयो रहेछ है पूजा।